पार्टीले भनेको कुराहरूमाथि दुई चार शब्द म राख्न चाहन्छु, किनभने म पार्टीको प्रवक्ता पनि हो, त्यसको जिम्मेवारी मलाई पनि आइपर्छ। एकापट्टि त सिक्किममा विपक्षीको कुनै अस्तित्व नै छैन। विपक्षी भनेको जनतामा गएको हुनपर्छ अनि विपक्षीले जहिले पनि जनताको कुरालाई अगाडि सारेको हुनपर्छ। हामी विपक्ष हुँदा कसरी काम गर्थ्यौँ धेरैले देख्नु भएको होला, यहाँ धेरैजना त होला नि। त्यति बेला एसडिएफ पार्टीको सरकारको उच्च स्थानमा बस्ने तपाईँहरू यहाँ हुनुहुन्छ नि कतिजना, होइन? त्यति बेला म विपक्षमा थिएँ, भोसरा सर विपक्षमा थियो, मिलन सर विपक्षमा थियो, पुलपुल आज्ञा विपक्षमा थियो, यहाँ सिएलसी प्रेसिडेन्ट टेङ्गालाज्यू आज जतिको कडा विपक्षमा हुँदा योभन्दा डबल कडा थियो, बुझिहाल्नुहोस् कस्तो थियो होला। विकास बस्नेत भाइ विपक्षमा हुँदा कस्तो थियो बुझिहाल्नुभयो होला। हामी चाहिँ विपक्षमा जाँदा केवल फेसबुकमा मात्र बोल्थेनौँ, तर जनताकोमा गएर उनीहरूले भोगेको समस्याको समाधान गर्थ्यौँ। धेरैवटा उदाहरण छ, यहाँ बताउँदा ढिलो हुन्छ। तर अहिलेको विपक्षी पार्टीहरू उनीहरू जनताको निम्ति विपक्ष बनेर आवाज उठाइरहेका छैनन्, तर उनीहरूले आफ्नै कुण्ठालाई, आफ्नै फ्रस्ट्रेसनलाई, आफ्नै महत्वाकांक्षा पुरा नभएको दुखेसोलाई उनीहरूले माइकमा आज ओकोलिरहेका छन्। अनि हेर्नुहोस्, हामी एउटा प्रजातान्त्रिक, सभ्य अनि शिक्षित समाजमा बाँच्छौँ। अब यो समाज हिजोको रहेन नि पुल्ठो बाल्ने, अब यो समाज हिजोको समाज रहेन नि सिटा बालेर हामी छिमेकीको घरमा जाने। यो शिक्षाले उज्यालो भएको समाज हो, सभ्यताले हामी माथि पुगेको समाज हो। आज यस्तो सुशील सभ्य समाजमा हिजो मात्र विपक्षी पार्टीले आफ्नो स्थापना दिवसमा बोलेको भाषणको शब्दहरू सुन्नुहोस् त। ढुङ्गे जमानामा, स्टोन एजमा बोलेको शब्दहरू बोल्दैछन् उनीहरूले। जति बेला शिक्षा थिएन, जति बेला सभ्यताको गन्ध सुगन्ध हामीले थाहा पाएका थिएनौँ, त्यति बेला बोलिने कुराहरूले आज उनीहरूले मनको कुण्ठा, उनीहरूको डिप्रेसनलाई, उनीहरूको फ्रस्ट्रेसनलाई निकालिरहेका छन्। अनि जनताले चुनेको, भोट लगाएर मुख्यमन्त्री बनेको मुख्यमन्त्रीलाई आज अति नै अपमानित, तल्लो स्तरको शब्दहरू लगाएर गाली गर्ने काम गरेका छन्। आज सम्पूर्ण सिक्किमे शिक्षित जमातको तर्फबाट हिजोको मात्र विपक्षी पार्टीहरूले बोलेको ती अमर्यादित, असंवैधानिक, अति नै नीच स्तरको शब्द अनि उनीहरूको वाक्यहरूको म यहाँ जोरदार क्यान्डेम गर्छु, म जोरदार खण्डन गर्छु। राजनीति यस्तो नीच चिज होइन। सबै नीतिहरूको निर्माण गर्ने राजनीति भनेको सबैभन्दा सुशील हुनुपर्छ, सबैभन्दा सभ्य हुनुपर्छ। तर आज सबै नीतिहरूको माओनीति राजनीतिको मञ्चलाई उनीहरूले आफ्नो दुखेसो पोख्ने अनि सुरुवाल मुतुवा जस्तो शब्द लगाएर राजनीतिको मर्यादालाई नै उनीहरूले नीच बनाएका छन्। आज म उनीहरूलाई यस्तो खालको राजनीति नगर्ने अनि सिक्किमको समाजलाई यति साह्रो लज्जित नतुलाइदिने म बिन्ती गर्न चाहन्छु। सोसल मिडियामा जब यो नेपाली शब्द सुरुवाल मुतुवा सिक्किम सँगसँगै अन्य नेपाली भाषा बुझ्ने राज्य र देशहरूले हेर्छ, सिक्किमको राजनीतिज्ञहरूको स्तर कति तल्लो स्तरको देख्छ भन्नुहोस् त, कति तल्लो स्तरको देख्छ। के सिक्किममा हामी के यति तल्लो स्तरको मानिसहरू बाँच्छौँ र? कि यति तल्लो स्तरको शिक्षा हाम्रो छ र? प्रजातन्त्रमा आलोचना गर्न पाइन्छ, प्रजातन्त्रमा गलत कामहरूको विरोध गर्न सकिन्छ। मुख्यमन्त्रीदेखि लिएर मन्त्री, विधायक, चेयरम्यान, ओएसडी, पोलिटिकल सेक्रेटरी सबको आलोचना गर्न पाइन्छ। तर आलोचना गर्दा विपक्षी पार्टीले दुईवटा मान्यतालाई बुझेको हुनपर्छ। एउटा चाहिँ हो आलोचना गर्दा प्रमाण लिएर गर्नुपर्छ, प्रमाण देखाउन पर्छ। मैले आलोचना गर्नुको, मैले विरोध गर्नुको कारण यो हो भनेर ब्ल्याक एन्ड व्हाइट प्रमाण देखाउन पर्छ, एउटा मान्यता। अनि अर्को चाहिँ सभ्य अनि सुशील समाजमा सभ्य अनि सुशील शब्दहरूले आलोचना गर्न पर्छ। यस्तो तल्लो स्तरको आलोचनाले आज केवल राजनीतिज्ञको मात्र होइन, तर सिक्किमको सम्पूर्ण जनताको नै बदनाम हुने गर्छ र उनीहरूलाई यहाँबाट यो शिक्षा लिने म बिन्ती गर्न चाहन्छु। उनीहरूले आज जननिर्वाचित मुख्यमन्त्रीलाई बदनाम गर्नु खोज्नु भनेको सिक्किमको भोटरलाई, सिक्किमको अधिकांश बहुमतमा रहेको जनताको बदनाम गर्नुभयो। र आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुख्यमन्त्री उहाँहरूले भनेको जस्तो होइन, तर हाम्रो मुख्यमन्त्री भनेको चाहिँ सिक्किमे जनताको शिर हो, मेरो पनि शिर हो, अनि सम्पूर्ण सिक्किमे जनताको शिर चाहिँ मुख्यमन्त्री हो। अनि हामीलाई सिक्किमलाई कुनै पनि सरकारी कुनै पनि कुराहरूमा सिक्किमको प्रतिनिधित्व गर्दा निर्वाचित मुख्यमन्त्रीले गर्छ। निर्वाचित मुख्यमन्त्री कोही पनि हुन सक्छ। आज श्री पीएस गोलेज्यू हुनुहुन्छ, हिजो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ थियो, उहाँभन्दा अगाडि नरबहादुर भण्डारी थियो। आफ्नो आफ्नो कालमा सिक्किमलाई प्रतिनिधित्व गर्दा त्यही कालको मुख्यमन्त्रीले गरेको हुन्छ भने आज हाम्रो श्रीपेच, आज हाम्रो श्री चाहिँ श्रीमान पीएस गोलेज्यू हो। उहाँलाई त्यस्तो शब्द भन्नु भनेको यो अति नै सिक्किमप्रतिको अपमान हो। अनि उहाँहरूले अर्को शब्द युज गर्नुभयो, कायर। कायर कुन हैसियतले भन्यो, कुन दृष्टिकोणले भन्यो, यसको प्रमाण उनीहरूले दिनुपर्छ भन्दै म यति नै यहाँबाट भन्न चाहन्छु, हाम्रो मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू कायर होइनन्, तर उनी सबैभन्दा बेसी दूरदर्शी अनि सबैभन्दा बेसी निडर व्यक्ति हुन्। यतिसम्मको निडर, यतिसम्मको दूरदर्शी हुन् कि कलान्तरदेखि जब सिक्किम भारतमा विलय भयो, त्यो विलयको कालदेखि नै सिक्किमे नेपालीहरूलाई लागेको इमिग्रेन्ट अथवा अनुप्रवेशकारीको कलङ्कलाई सुप्रिम कोर्टमा फेरि एकपल्ट व्याख्यान गरिएपछि 27 दिनमै त्यही सुप्रिम कोर्टबाट मेटाइदिनु सक्ने सक्षम अनि निडर अनि आँटिलो नेता श्रीमान पीएस गोलेजी हुन्। यति भन्यो भने यहाँहरूले बुझ्नुहुन्छ। अनि यहाँहरूले अर्को कुरा गर्नुभएको छ, झन्डाको राजनीति उहाँले नगर्ने अरे। दुईवटा इतिहास कायम गर्यो अरे, 4 वर्षको अवधिमा दुईवटा इतिहास कायम गर्यो अरे। एउटा चाहिँ झन्डाको राजनीति नगर्ने अरे, अनि उहाँहरूको पार्टीको झन्डा छैन अरे। कुरा ठिकै हो, उहाँहरूको पार्टीको झन्डा छैन, उहाँहरूलाई पार्टीको झन्डा बनाउनु जरुरी पनि परेन, किनभने उहाँहरूको पार्टीको झन्डा छँदैछ नि त। 3 रङको एसडिएफ पार्टीको झन्डा नै उहाँहरूको पनि पार्टीको झन्डा हो नि त, किनभने ए र बी उहाँहरू एउटै हो नि त। कुरा बुझ्नुभयो? आज हिजो फाउन्डेसन डे मनाउने क्याब पार्टीलाई झन्डाको जरुरत पर्दैन नि, किनभने उहाँहरू एसडिएफ नै हो नि त। अनि एसडिएफ को झन्डा छँदैछ, त्यही झन्डा नै उनीहरूको पनि झन्डा हो। यो त ए र बी जनतालाई भुलाउनुको निम्ति मात्रै चामलिङ साहबसँग वाक्कै भएकोलाई चाहिँ गणेश भाइ तिमीले थाम है भनेर खोलेको पार्टी मात्रै हो नि त। अन्त मौ पार्टीको झन्डा 3 रङको पहिल्यैदेखि छँदैछ, अब बच्चा पार्टीलाई किन चाहियो? चाहिएन। उनीहरूले यो ठिकै भनेका हुन्। सिक्किमे जनता बुझिराख्नुहोस्, यो एउटै पार्टी हो, ए र बी हो, मौरा बाछा हो, मौरा बाछा हो। उहाँहरूको झन्डा भनेको त्यही एसडिएफ को झन्डा हो। त्यस कारणले गर्दा उहाँहरूले झन्डा नबनाएको यो कुरा म सिक्किमे जनतालाई भनिराख्न चाहन्छु। अर्को इतिहास कायम गर्यो अरे, सेतो फुल लिएर एसकेएम को हेडक्वार्टरमा गएर हाम्रो कार्यकर्तालाई साह्रो नपारिदिनुहोस् भन्यो अरे। यो चाहिँ उनीहरूले इतिहासै कायम गर्यो, पक्का हो। तर यो सुनौलो अक्षरले लेख्ने इतिहास होइन, यो चाहिँ कालो अक्षरले लेख्ने इतिहास हो। किनभने प्रजातन्त्रको सिद्धान्तभित्र राजनीतिक पार्टी खोलिनुहरूको वैचारिक मन्थनभित्र कुनै पनि पार्टीको नेताहरू अर्को पार्टीको कार्यालयमा जाँदैनन्, पार्टीको कार्यकर्ताहरू चाहिँ जनताकोमा जान्छन्। जनताकोमा जान नसकेर, जनताकोमा जाने मुद्दा नभएर अनि यो एसकेएम पार्टी कसरी यति साह्रो बलियो भनेर हाम्रो विचारहरू चोर्नको निम्ति हाम्रो कामहरू चोर्नको निम्ति उनीहरू अब हाम्रो पार्टी अफिसमा आए होलान्, त्यो हामीलाई याद छैन, आए होलान्। तर यहाँबाट म उहाँलाई भन्न चाहन्छु, कुनै पनि राजनैतिक पार्टीको काम, राजनैतिक पार्टी खोलिनुको उद्देश्य चाहिँ अर्काको पार्टी अफिसको भ्रमण गर्नु होइन। आफ्नो आफ्नो काम छ, हाम्रो पार्टी अफिसमा हाम्रो काम हुन्छ, किन आउनु हाम्रो पार्टी अफिसमा? उहाँहरूको पार्टी अफिसमा उहाँहरूको काम हुन्छ, हामी त्यहाँ किन जानु? तर उहाँहरू जानुपर्ने त जनताकोमा, जनताकोमा गयो, गयो जनताकोमा। जनताकोमा जानु नसक्ने हाम्रो पार्टी अफिस आउने के काम छ? काम छैन हजुर। हाम्रो पार्टी अफिसमा तपाईँलाई निमन्त्रणा पनि छैन, आउने जरुरत पनि छैन। यो इतिहास सुनौलो अक्षरले लेख्नु भएन, यो इतिहास दुर्भाग्यपूर्ण कालो मसीले लेख्नुभयो। तपाईँहरूलाई बधाई नै छ, बधाई नै छ। यति मात्र होइन, उहाँले हिजो एउटा आरोप लाउनु भयो कि सिक्किममा आज इकोनोमिक क्राइसिस छ अरे अथवा आर्थिक सङ्कट छ अरे, अनि इम्प्लोइजहरूको स्यालेरी दिनु सकेको छैन अरे, अथवा इम्प्लोइजहरूलाई चाहिँ प्रोजेक्टको पैसाबाट स्यालेरी डाइभर्ट गरेर दिँदैछ भन्ने एउटा आरोप लगायो। म यहाँलाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चै जिम्मेवार पार्टी हो भने अनि तपाईँहरूकोमा नैतिकता छ भने कुन डिपार्टमेन्टको कुन इम्प्लोइजको स्यालेरी चाहिँ कुन प्रोजेक्टको डाइभर्ट गरेर दियो प्रमाण दिनु होला, प्रमाण दिनु होला। तपाईँहरूकोमा प्रमाण छैन भने आजै आरटीआई गरिहाल्नुहोस्। आज मेरो भाषण सुन्दा ओर्दा ढिलो भयो भने भोलि आरटीआई गरिहाल्नुहोस्, आरटीआई गरिहाल्नुहोस्। आरटीआई गरेर तपाईँहरूले 30 दिनभित्रमा एन्सर पाउने नियम छ। हामी त प्र्याक्टिकल हो, भोलि नै एन्सर दिनु भन्दिनँ, प्रमाण दिनु भन्दिनँ। तपाईँहरूकोमा प्रमाण छ भने भोलि नै प्रमाण दिनुहोस्। प्रमाण छैन भने आरटीआई गरेर भोलिदेखिको 30 दिनभित्रमा अथवा एक दिन आरटीआई गर्ने समय दिएको नि, अथवा आजदेखिको 31 दिनभित्रमा तपाईँहरूकोमा नैतिकता छ भने प्रमाण दिनुपर्छ सिक्किमे जनतालाई। कुन डिपार्टमेन्टको कुन इम्प्लोइजलाई चाहिँ कुन प्रोजेक्टको कति रुपियाँ डाइभर्ट गरेर स्यालेरी बाँड्यो तपाईँले प्रमाण दिनै पर्छ, नत्र भने तपाईँहरू झुटको महाराजा भनेर साबित हुनेछ। दिनै पर्छ। यसरी भाषणमा कराएर मात्र हुँदैन, बिना प्रमाणको भ्रमित कुराहरू जनता समक्ष पस्किनु भनेको यो राजनैतिक अपराध हो। अनि यस्तो अपराध गर्न राजनीतिज्ञलाई सुहाउँदैन, किनभने राजनीतिज्ञको जिम्मेवार चाहिँ समाजलाई बाटो देखाउनु हो, समाजलाई नेतृत्व दिनु हो, राज्यलाई नेतृत्व दिनु हो। अनि नेतृत्व दिनेहरूले नै बिना प्रमाण यसरी झुटो बोल्छ भने उनीहरूले देशलाई, राज्यलाई प्रगतितिर होइन, तर उनीहरूले खाल्टोतिर हालिरहेका हुन्छन्। अनि खाल्टोतिर हाल्न चाहने यस्ता मानसिकता बोकेका नेताहरूदेखि जनता जहिले पनि होसियार भएनुपर्छ। आज म यहाँ किटान गरेर भन्न चाहन्छु, आज म यहाँ यो मेरो कुरा झुटो भने उनीहरूले भोलि प्रमाणित गरून्, किटान गरेर भन्न चाहन्छु, एक, सिक्किम सरकारमा अहिले कुनै पनि इकोनोमिक क्राइसिस छैन अथवा कुनै पनि आर्थिक सङ्कट छैन, एक। अनि अर्को, कुनै पनि प्रोजेक्टको, चाहे त्यो सेन्ट्रल स्पोन्सर स्किम होस् अथवा कुनै पनि स्किमको प्रोजेक्टको पैसालाई डाइभर्ट गरेर स्यालेरी बाँडिएको छैन। स्यालेरी बकाइदा सिक्किम सरकारले स्यालेरी हेडमा एसेम्ब्लीमा पास गरेको पैसा चाहिँ स्यालेरीमा बाँडिँदैछ, तर प्रोजेक्टको पैसालाई आजको दिनसम्ममा एसकेएम सरकारले डाइभर्ट गरेको छैन अनि भोलि पनि गर्ने छैन, म तपाईँलाई भन्न चाहन्छु। अनि यहाँहरूलाई जानकारीको निम्ति र अपोजिसन पार्टीलाई पनि अलिक अध्ययनशील बनाउनको निम्ति एउटा म तपाईँलाई भन्न चाहन्छु, अहिले जति पनि सेन्टर स्पोन्सर स्किम्सहरू आउँछ, विभिन्न प्रोजेक्टहरू आउँछ, यो पैसा डाइरेक्ट पहिला जस्तो ट्रेजरीमा, स्टेटको ट्रेजरीमा अथवा स्टेटको कोषमा आउनु बन्द भएको छ। जति यहाँ कन्ट्र्याक्टर हुनुहुन्छ, जति यहाँ सप्लायर हुनुहुन्छ अनि गभर्मेन्ट मेसिनरीमा काम गर्ने अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई यो राम्ररी याद छ। साधारण जनताको निम्ति, म बताइराख्न चाहन्छु अनि अपोजिसनले पनि यो सुनेर होमवर्क गरून्। पहिला जस्तो अहिले सेन्ट्रल गभर्मेन्टबाट स्टेटको ट्रेजरीमा डाइरेक्ट पैसा ट्रान्सफर हुँदैन। कुनै पनि सेन्टर स्पोन्सर स्किमको अथवा कुनै पनि स्टेट लिङ्क स्किम्सहरूको। यो अहिले एसएनए स्पर्श भनेर त्यहाँ पैसा आउँछ। यो पनि एसएनए स्पर्श भनेको चाहिँ सिङ्गल नोडल एजेन्सी। अनि यो मार्फत चाहिँ हरेक डिपार्टमेन्टहरूले आरबिआईमा, State Bank of India, Central Bank of India, Canara Bank, एसबिएसमा होइन है, यो सबको मालिक, यो सबको हेड आरबिआईमा एकाउन्ट खोलेको हुनुपर्छ। अहिलेको कानुन यो लागू भएको छ। यो कानुन अन्तर्गत जम्मा सिसिएस सेन्टर स्पोन्सर स्किममा 65वटा, 65वटा अनि एसएलएस स्टेट लिङ्क स्किम्सहरूमा 135वटा स्किमहरूको पैसा यसरी आउँछ, यसरी आउँछ। अनि त्यो पैसा एकाउन्टको म्यापिङ हुन्छ अनि कामको प्रोग्रेस अनुसारको बिल बनिन्छ। पहिला जस्तो पे एन्ड एकाउन्ट पनि त्यो बिल घुमी बस्दैन। अहिले त्यो सिधै just in time result payment मोडमा त्यो सिधै सेन्ट्रल गभर्मेन्टमा त्यसको बिल पुग्छ, अनलाइन त्यसको चेकिङ हुन्छ अनि पैसा स्टेटकोमा नआएर आरबिआईको यो अघिको जो एकाउन्ट म्यापिङ भएको छ, भेरिफाई भएको छ, त्यहाँबाट सिधै कन्ट्र्याक्टरलाई जान्छ, त्यहाँबाट सिधै सप्लायरलाई जान्छ। काम गर्नु सक्यो भने पैसा पाइहाल्छ कन्ट्र्याक्टरले, काम गर्नु सक्यो भने पैसा पाइहाल्छ सप्लायरले, अनि काम गर्नु सकेन भने त्यो पैसा स्टेट ट्रेजरीमा होइन, तर त्यो पैसा सेन्ट्रल गभर्मेन्टकै ट्रेजरीमा बसिरहेको हुन्छ। अनि तलबाट अनलाइन सबै मोनिटरिङ गरिरहेको हुन्छ। अहिले हरेक कामहरूको जियो ट्यागिङ हुन्छ। किन जियो ट्यागिङ हुन्छ भन्नुहोस् त? यो म जत्रै देख्ने टेलिभिजन स्क्रिनहरूमा यहाँको यत्रो यत्रो गोरेटोहरू पनि तर दिल्लीबाट सेटेलाइटबाट हेरिरहेको हुन्छ, सबै हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा आज यो यति साह्रो साइन्टिफिक भइसकेको छ, पेमेन्ट मोडहरू यति साह्रो उन्नत भइसकेको छ। यस्तो बेलामा पनि डाइभर्ट गर्यो भन्नु भनेको चाहिँ महामूर्खता हो। यो मूर्खतालाई त्याग्ने म बिन्ती गर्न चाहन्छु। सबै इस्युहरू म बोलिराख्दिनँ। मैले बोलेको, मैले 12:30 सुरु गरेको 40 मिनट हुनु आँट्यो। अब म खालि 5 मिनट मात्र, किनभने म पछि पनि प्रमुख वक्ताहरू हुनुहुन्छ। अब 5 मिनटमा मेरो बोल्नुपर्ने कुरा चाहिँ थुप्रो छ, तर आज म सक्दिनँ, किनभने म समय मैले मात्रै लिनु हुँदैन। अर्को एउटा आरोप लगाएको छ हिजोको सभामा ज्ञानको कमीले गर्दा। म तपाईँलाई त्यसको जानकारी दिइराख्न चाहन्छु कि हिजो अस्ति गान्तोकमा भएको विशेष ब्लू ब्यान्ड अनि कोरियन केपप ब्यान्डको प्रोग्राममा सरकारले खर्च गर्यो भनेर दिउँसै अँध्यारो बनाउने काम गर्यो। यो पनि उनीहरूले आरटीआई गरून्। लु यसको पनि तपाईँलाई आजसँग 31 दिनको जिम्मा, ल 31 दिनको तपाईँलाई समय, हामी एक दिन दुई दिन होइन, 31 दिनको समय दिए, आरटीआई गर्नुहोस्। यो केपप कोरियन ब्यान्ड जो हाम्रो जेनजी भाइ बहिनीहरूको प्यारो ब्यान्ड, त्यहाँदेखि अलिकति म अनि मभन्दा अलिक सिनियरहरूको लागि ब्लू ब्यान्ड, जो यो अर्किड म्युजिकल इन्टरनेसनल फेस्टिभल गरियो, यसमा सिक्किम सरकारको ट्रेजरीबाट, सिक्किम सरकारबाट एकै रुपियाँ पनि पैसा खर्च भएको छैन। यो सब इभेन्ट म्यानेजमेन्ट गर्नेले टिकटिङ, अनलाइन टिकट बेच्यो, उहाँहरूले फिजिकल टिकट बेच्यो। टिकट किन्नेहरू सिक्किमको मात्र थिएन, सिक्किमदेखि बाहिर स्टेट अनि कति त आउट अफ इन्डिया एब्रोडबाट पनि अनलाइन टिकट किनेर हेरे। यसमा सिक्किमको एकै रुपियाँ पनि पैसा खर्च भएन, उल्टा यसमा सिक्किमलाई फाइदा भयो। सिक्किमले पाल्जोर स्टेडियमको रेभेन्यू पायो, होटेलहरू चल्यो, अन्य इन्टरटेनमेन्ट रेभेन्यूहरू पनि पायो, स्टेटलाई फाइदा भयो। त्यस्तै प्रकारले साजन वैद्यराजको प्रोग्राम तल उमा भयो, तादोङ कलेजको ग्राउन्डमा भयो। सिक्किम सरकारले एकै रुपियाँ दिएको होइन। त्यो के स्टार भन्ने एउटा इन्टरटेनमेन्ट, एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी छ, सिक्किमकै भाइहरूले चलाउँछ। उहाँले नेपालको इभेन्ट म्यानेजमेन्टसँग कोल्याब गरेर उहाँले अर्गनाइज गर्यो। त्यसमा पनि सिक्किम सरकारले एकै रुपियाँ दिएन, टिकट बिक्री गर्यो, विभिन्न स्पोन्सर्सहरू ल्यायो, स्पोन्सर्स र टिकट बिक्रीको पैसाले त्यो प्रोग्राम गर्यो, सिक्किमको होटेल चल्यो, ट्याक्सी चल्यो, फास्टफुड चल्यो, फाइदा सिक्किमलाई भयो। त्यस्तै प्रकारले सुपर कार र्याली भयो। सुपर कार र्यालीमा पनि तपाईँको 2 करोड 3 करोडको गाडीहरू आएर कुद्यो। त्यो सिक्किम सरकारको एउटै पैसा होइन। जसको गाडी चाहिँ 3 करोड 4 करोडको छ उसलाई सिक्किम गभर्मेन्टले पैसा दिनु पाउँछ र? उहाँहरूको त्यो प्यासन्सको कुरा हो, उहाँहरूको त्यो एउटा हबी भन्छ नि उहिले, what is your hobby भन्थ्यो नि हामीलाई स्कुलमा। अन्त हामी त त्यति बेला स्कुलमा क्याटिस त देखेको, क्याटिस चलाउने हबी भनिन्थ्यो कतिले। संसारमा धनी धनी मान्छेहरू पनि छ नि, होइन? लु भन्नुहोस् त, अब 5 करोडको एउटै फरारी गाडी ल्याउनेलाई चाहिँ हामीले पैसा दिनुपर्छ? उहाँहरूको त्यो हबी हो। सिक्किम जस्तो हाई अल्टिट्युड भएको ठाउँमा उहाँहरूको त्यो प्लेनमा मात्रै कुदाउने गाडी उल्टा उनीहरूले पैसा तिरेर आएको हो, उल्टा उनीहरूलाई स्पोन्सर्स लिएर आएको हो। त्यसो गर्दा यहाँ होटल चल्यो, सिक्किम गभर्मेन्टले पैसा दिएको होइन। सिक्किम आइडल सिजन 2 को भव्य फाइनल भयो, धेरै बाहिरको मान्छेहरू आएर हेरे, अनलाइन हेरे, ग्राउन्डमा आएर हेरे। सिक्किम सरकारको पैसा होइन, स्पोन्सर्सको पैसाले भयो। तपाईँले देख्नुभयो त स्पोन्सर सबैजना। यसरी यो पैसा, जनताको पैसा चाहिँ यस्तो इन्टरटेनमेन्टमा खर्च गर्यो भनेर आज विपक्षले हिजो यसको आरोप लगाएको छ। यो कतिवटा कार्यक्रममा म पनि इन्भल्भ भएकोले गर्दा म उहाँहरूलाई यहाँबाट आँखा खोलिदिन चाहन्छु, यो कार्यक्रमहरू सरकारको पैसाले भएको होइन। एक दोस्रो उहाँलाई चुनौती दिन चाहन्छु, यदि सरकारले खर्च गरेको छ भने आरटीआई गर्नुहोस्, कल्चर डिपार्टमेन्टमा गर्नुहोस्, फाइनेन्स डिपार्टमेन्टमा गर्नुहोस् अनि प्रमाण देखाउनुहोस्। ल 31 दिन दिएँ यहाँ पनि। तर यो प्रोग्रामहरूबाट सिक्किमलाई के फाइदा भयो याद छ तपाईँहरूलाई? यो पालि गान्तोकमा जानुहोस् त, अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा बेसी टुरिस्ट आयो। यत्रो बाटो बिग्रेको ब्याड न्युज सारा संसारलाई गएको थियो। सिक्किमको रोड कन्डिसन ठिक छैन, विशेष गरेर यो नर्थ सिक्किममा आएको गल्फको कारणले गर्दा जुन भल बाढी आयो माथिको तपाईँको त्यो एउटा लेक पड्केर, त्यसको बादमा चाहिँ सिक्किमको इमेज बिग्रेको थियो। नेसनल, डोमेस्टिक अनि इन्टरनेसनल टुरिस्टहरूको अगाडि सिक्किमको चाहिँ रोड ठिक छैन, बाटो ठिक छैन, अनि सिक्किममा आउने टुरिस्टहरू डाइभर्ट भएर लद्दाख जाँदै थियो, सिक्किम आउने टुरिस्टहरू हिमाचल प्रदेश जाँदै थियो, अनि कति त बाहिर देश जाँदै थियो डाइभर्ट भएर, किनभने सिक्किमको बाटो ठिक छैन भनेर। तर जब यो प्रोग्राम भयो नि, जब यो अर्किड इन्टरनेसनल फेस्टिभल भयो, जब साजन वैद्यराजको प्रोग्राम भयो, अनि स्पेसल्ली जब यो सुपर कार र्याली भयो, बाहिर मेसेज गयो सिक्किमको रोड अब बनिएछ, सिक्किमको रोड अब ठिक भएछ भनेर बाहिर जाँदै गरेको टुरिस्टहरू योपालि सबै सिक्किम डाइभर्ट भएर गान्तोकमा होटलै थिएन, नर्थ सिक्किममा होटलै थिएन, ट्याक्सीहरूले डबल डबल कमायो, अहिले पनि गान्तोकमा टुरिस्ट छ। यो इभेन्टहरूले राज्यलाई यसरी फाइदा दिन्छ, बुझ्नुभयो? आज हर्नबिल फेस्टिभल नागाल्यान्डमा हुने गर्छ, त्यहाँनिर उनीहरूले कति खर्च गर्छ, स्पोन्सरले पनि गर्छ होला, राज्य सरकारले पनि गर्छ होला, तर त्यसको फाइदा त्यो हर्नबिल फेस्टिभल हेर्नु मात्रै गएकोबाट रेभेन्यू उठेर नै त्यो मेकअप भइहाल्छ, मेकअप भइहाल्छ। आज शिलङमा ठुलो ठुलो इभेन्ट हुन्छ, हाम्रै नर्थ इस्ट शिलङलाई चाहिँ आज कन्सर्ट इकोनोमीमा एकदमै मोस्ट इमर्जिङ भनेर चिनिन्छ। यो युवाले सुनिराख्नुहोस् है, शिलङमा नर्थ इस्टमा शिलङमा जतिको इन्टरनेसनल ग्लोबल आर्टिस्टहरू आएर कहीँ पनि गर्दैन। यति ठुलो, म त त्यो आर्टिस्टको नामहरू पनि बिर्सिरहेको छु, यति ठुल्ठुलो आर्टिस्टहरू आएर त्यहाँ प्रोग्राम गर्छ। त्यो शिलङ गभर्मेन्टको पैसाले गरेको होइन। टिकट काट्नेहरू आउँछ, स्पोन्सर आउनेहरू लेखार्छ, अनि आज त्यही कन्सर्टहरूले गर्दाखेरि शिलङमा आज कन्सर्ट इकोनोमी बढेर गएको छ। सिक्किमलाई हामी यस्तै बनाउन चाहन्छौँ। अब सिक्किममा अरू ठुलो हाम्रोमा कारखाना हुँदैन, सिक्किममा हाम्रो पेट्रोलियमको भण्डार छैन, अरू ठाउँ जस्तो यहाँबाट ट्रान्सपोर्टेसनबाट, वायर हाउसहरूबाट इकोनोमी बढाउने हाम्रोमा त्यत्रो ठुलो साधन छैन। हाम्रोमा लिमिटेड इकोनोमी बढाउने साधनहरू छ भने अब हामीले नयाँ नयाँ कन्सेप्टहरूबाट, नयाँ नयाँ सोचहरूबाट राज्यको युवाहरूलाई इन्भल्भ गरेर अगाडि बढ्नु पर्नेछ। यो हाम्रो बाध्यता पनि हो। अनि आजको समाजले, आजको यो विकसित दुनियाँले दिएको एउटा मौका पनि हो, त्यसमा एउटा कन्सर्ट इकोनोमी हो। र यो कन्सर्ट इकोनोमीबाट राज्यलाई नोक्सान होइन, तर राज्यलाई अनि राज्यको विशेष गरेर हाम्रो युवाहरूलाई ठुलो फाइदा भइरहेको छ। यस कारणले गर्दा यसमा म विपक्षी पार्टीहरूलाई आँखाको कसिङ्गा नबनोस् यो कन्सर्टहरू भन्न चाहन्छु। यहाँबाट हाम्रो युवाहरू लाभान्वित भइरहेका छन्, टुरिज्म स्टेक होल्डर्सहरू लाभान्वित भइरहेका छन् भन्न चाहन्छु। अनि यसरी नै उहाँले हिजो धर्मगुरुको पनि अपमान गरेर विभिन्न ठाउँबाट धर्मगुरुहरू ल्याएर सरकारको प्रशंसा गर्छ भनेर भन्नुभयो। ए प्रभु, ए ईश्वर, चाहे त्यो जुनै धर्मको धर्मगुरु होस्, बुद्धिस्टको अति आदरणीय लामा साहबहरू होस्, हिन्दू धर्मका अति आदरणीय पण्डित माननीय शङ्कराचार्यहरू होस्, क्रिस्चियन धर्मका अति आदरणीय पास्टरहरू होस्, जो पनि सिक्किम आउँछ, चाहे कन्भेन्सनमा, चाहे पूजामा, चाहे वाङमा, जो पनि धर्मगुरु आउँछन्, उहाँले सिक्किममा जे अनुभव गर्छन् त्यो बोल्छन् नि त। उहाँले सिक्किममा आएर जे देख्छन् उहाँले दुईटा नजरले देख्छ। एउटा त हामी जस्तो यो बाहिर नजरले देख्छ, अनि उहाँहरू हामीभन्दा धेरै धेरै धार्मिक अनि आध्यात्मिक भएकोले गर्दा उहाँहरूको एउटा भित्रको आत्माको आँखाले पनि उहाँहरूले अनुभव गर्छन्। हामी जस्तो साधारण व्यक्ति त हुँदैन नि लामाहरू, हामी जस्तो साधारण व्यक्ति त हुँदैन नि पण्डित र शङ्कराचार्यहरू, हामी जस्तो साधारण त हुँदैनन् नि पास्टर र रेभरेन्डहरू। उहाँहरूको बाहिर आँखा सँगसँगै भित्र आँखाले अनुभूति गर्छन् अनि उनीहरूले सिक्किमको लागि राम्रो बोलिराख्छन्। के त्यो चाहिँ हाम्रो लागि नराम्रो हो? त्यसमा चाहिँ हामी खुसी हुनुपर्ने कि हामी दुखी हुनुपर्ने? लु भन्नुहोस् त। अरे बाप्रे, हिजो त अन्त धार्मिक गुरुहरू आएर सरकारको प्रशंसा गरिराख्छन्, धार्मिक गुरुहरू सरकारको प्रशंसा गर्न ल्याउँछन् भनेर आरोप लगायो। यसमा म अति नै दुखित छु। यो हामी सिक्किममा बस्ने धर्म मान्ने हाम्रो पनि उनीहरूले हिजो खिल्ली उडाएको छ। हामी कुनै पनि धर्मका व्यक्तिहरूले गुम्बामा लामा साहबहरू बोलाउँदा सरकारको प्रशंसा गर्नुहोस् है भनेर ल्याउँदैनौँ, पण्डितहरू बोलाउँदा सरकारको प्रशंसा गर्नुहोस् है भनेर ल्याउँदैनौँ, पास्टरहरू बोलाउँदा सरकारको प्रशंसा गर्नुहोस् है भनेर ल्याउँदैनौँ। हामी त उहाँहरूलाई आएर आशीर्वाद बोलिदिनुहोस्, शान्ति सुरक्षाको निम्ति प्रार्थना गरिदिनुहोस्, सुसन्देशको प्रचार गरिराखिदिनुहोस् भनेर भन्छौँ। अनि उहाँले त्यही गर्छ। अनि सिक्किममा उहाँले जे अनुभव गर्छ त्यो बताइराख्छ। त्यो बताउनु के ठिक होइन? त्यस कारणले गर्दा हिजो उहाँहरूले धर्म गुरुहरूलाई पनि जुन प्रकारले अपमानित गर्ने अनि हामीले यहाँ धार्मिक अनुष्ठानहरू आयोजना गर्नेहरूलाई पनि जुन प्रकारले राजनैतिक आक्षेप लगाउने काम हिजो उहाँले गर्नुभएको छ, यसको म यहाँबाट जोरदार विरोध गर्न चाहन्छु। अनि तर आउने दिनहरूमा सम्पूर्ण सिक्किमे जनता लागेर हामीले आफ्नो आफ्नो परम्परा अनुसार, आफ्नो आफ्नो आस्था, मान्यता र विश्वास रीतिथिति अनुसार धार्मिक अनुष्ठानहरू चाहिँ गरि नै रहनुपर्छ भनेर म यहाँ भन्न चाहन्छु। किनभने सिक्किममा जति धार्मिक अनुष्ठानहरू हुन्छन् ईश्वरको त्यति नै आशीर्वाद हामीलाई हुन्छ। अनि हाम्रो आफ्नो आफ्नो अनुयायीहरूले, चाहे त्यो गुम्बाको अनुयायी होस्, चाहे त्यो मन्दिरको होस्, चाहे त्यो चर्चको होस्, चाहे त्यो हेभेनली पाथ अर्गनाइजेसनको होस्, चाहे जस्तै जुनै साधु सन्तको होस्, जति बेसी अनुष्ठान हुन्छ आफ्नो अनुयायीहरू त्यति नै अनुशासित, त्यति नै आशिषित भएर जान्छन्। त्यसैले गर्दा आउने दिनमा उहाँहरूले त्यसो भन्यो भन्दैमा हामी फुल स्टप हुने होइन, हामी अझै एस्केलेट भएर जाने, हामी अझै अगाडि बढेर जाने म यहाँबाट तपाईँलाई भनिराख्न चाहन्छु।